के के भएर चाहिँ गर्दनमा नसा च्यापिया छ र कस्ता कस्ता लक्षण या समस्या लिएर बिरामीहरू डाक्टरसम्म पुग्छन्, त्यो चाहिँ हामी हेर्न सक्छौँ। गर्दन एकदमै दुखेर आएको हुन्छ र दुखाइ सँगसँगै त्यही ठाउँमा चाहिँ लाटो भएर या त्यो गर्दन चलाउँदा चाहिँ कमजोरी अनुभव भएर या गर्दनमा चोटपटक लागेर डाक्टरसम्म पुगेको देखिन्छ भने गाडी चलाउँदा चाहिँ गाडी गर्दनमा झट्का परेर गर्दन दुखेर आउने गरेको देखिन्छ भने केही मान्छेमा चाहिँ गर्दन अक्रिएर गर्दन चाहिँ स्मुथली जति लचिलो हुनुपर्ने त्यति लचिलो नभइकन गर्दन चलाउन गाह्रो भएर केही मानिसहरू डाक्टरसम्म पुगेको हुन्छ भने केही मान्छेलाई चाहिँ आफ्नो दैनिक कामहरू गर्न गर्दन दुखाइले अप्ठ्यारो पारेको कारणले पनि डाक्टरसम्म पुगेको देख्छौँ भने केही मानिसहरू गर्दन दुखाइसँग चाहिँ ज्वरो सोरो पनि आएको छ भने त्यस्तो अवस्थामा यो सिरियस कारणले मेरो गर्दन दुखेको भन्ने शङ्का गरेर डाक्टरसम्म पुगेको देखिन्छ।